सम्पूर्ण मेरो किसान साथीहरूलाई सुजन कृषि ब्लग्समा एकदमै स्वागत छ। साथीहरू, विशेष गरेर मैले बङ्गुर पालन सम्बन्धी विभिन्न प्रकारको जानकारीमूलक भिडियो लिएर आउने क्रममा चाहिँ आज मैले यस्तो खालको भिडियो तपाईँहरू समक्ष ल्याउन चाहिँ, जस्तो कि बङ्गुरलाई चाहिँ नेपालमा एक तरिकाले हेर्नु पर्दाखेरि यो तल्लो स्तरको होइन यो व्यवसाय हो। बङ्गुर भनेपछि नाक उम्च्याउने यस्तो खालको जुन परम्परा थियो विगत केही समय अगाडि, तर अहिले भनेदेखि चाहिँ त्यो एक प्रकारको बङ्गुर पाल्ने अथवा बङ्गुर पालनलाई हेर्ने दृष्टिकोण केही हदसम्ममा चाहिँ फेरिएको अथवा सुधारिएको चाहिँ हामीले महसुस गर्न सक्छौँ। किनभनेदेखि बङ्गुर व्यवसाय जुन तरिकाले अहिले लगानी गरिराखिएको छ बङ्गुर क्षेत्रमा, विशेष गरेर यो कोरियन प्रविधिले पाल्ने अथवा विदेशी एक तरिकाको यो जुन हाम्रो नेपाली शैलीमा अथवा परम्परागत पालनबाट भन्दा पनि अहिले जुन एक प्रकारको आधुनिक तरिकाले यो एउटालाई चाहिँ एउटा व्यापारको बिजनेसको शैलीमा लगिएको छ। त्यसले गर्दा पनि अहिले मान्छेको अलिकति हेर्ने सोच, बङ्गुर पालनलाई हेर्ने सोच चाहिँ अलिकति फेरिएको हामीले अनुभव गर्न सक्छौँ। र यसलाई चाहिँ विशेष गरेर यो अहिलेको केही परिवेशमा चाहिँ हाम्रो किसान साथीहरूले यसमा अत्याधिक लगानी गर्नुभएकोमा म पनि एकदमै खुसी छु र उत्साहित छु होइन। सँगसँगै कस्तो छ भनेदेखि यो बङ्गुर पेसालाई चाहिँ एक प्रकारले पैसा छाप्ने मेसिन को रूपमा पनि कतिपय साथीहरूले लिनुभएको छ। त्यसमा एकदमै राम्रो चाहिँ मैले पनि मानेको छु र धेरै साथीहरूले करोडौँ रुपियाँ लगानी गरेर अत्याधुनिक आधुनिक फोन भनौँ न बङ्गुरको फर्महरू तयार गरेकोमा धेरै धेरै एक प्रकारले हामीहरूलाई पनि गर्व लाग्ने कुरा हो कि अब चाहिँ बङ्गुरमा पनि बङ्गुरको पेसालाई पनि एक तरिकाले इन्टरनेसनल लेभलमा अथवा भनौँ न विदेशीसँग तुलना गर्दा पनि कम्पेयर गर्न सकिने टाइपको चाहिँ केही हदसम्ममा त्यसको स्ट्रक्चर, अब सम्पूर्ण सिस्टमहरूलाई त हामीले कहाँको विदेशीसँग कम्पेयर गर्नलाई अलिकति सकिँदैन, विशेष गरेर कोरियाको त हामी छेउमा पनि आउन सक्दैन, तर मोटामोटी थाइल्यान्ड, इन्डिया होइन, त्यस्तै फिलिपिन्सहरूलाई चाहिँ यसो हेऱ्यो भनेदेखि लगभग लगभग त्यो लाइनको संरचनाहरू चाहिँ अहिले चाहिँ नेपालमा पनि छ नै भन्नलाई चाहिँ हामी सक्ने भएको छौँ होइन। त्यसले गर्दाखेरि अब अहिले चाहिँ म विशेष यो टपिक चाहिँ के को लागि पनि केमा चाहिँ म विशेष गर्दै यो जुन जति साथीहरूले लगानी गर्नुभएको छ, तर त्यो लगानी अनुसार चाहिँ कतिपय साथीहरूले यसलाई सही तरिकाले अब पैसाले लगानी करोडौँ रुपियाँ त लगानी गर्यो, अब यसलाई छाप्ने चाहिँ कसरी बनाउने अथवा पैसा छाप्ने मेसिन, एटिएम मेसिन चाहिँ यसलाई कसरी बनाउने। विशेष गरेर मैले बङ्गुर पाल्ने साथीहरूलाई यो जुन मासुको पाल्नुहुनेछ, यो बच्चा उत्पादन हुँदाखेरि मैले आज फोकस गरेँ मासु उत्पादन गर्ने साथीहरूले, उहाँहरूले चाहिँ एकदमै सजिलो तरिकाले सरल तरिकाले यसलाई चाहिँ एटिएमको रूपमा चाहिँ भनौँ न कन्भर्ट गर्न सक्नुहुन्छ। मैले शर्त चाहिँ भनिदिइहालेँ होइन, सिस्टम पनि बताइदिन्छु कसरी गर्ने त भन्दाखेरि एकदमै साथीहरू अहिले के छ त भन्दाखेरि विशेष यो जुन मासुको बजार पनि अत्याधिक फराकिलो हुँदै गएको अवस्था छ। सँगसँगै मासुको पाल्दाखेरि चाहिँ के हुन्छ त भन्दा धेरै ठाउँ नचाहिने होइन, अनि धेरै ठाउँ नचाहिने अनि भनौँ न त्यसलाई एक्चुअल दाना, जस्तो कि अब दुध मैले कम्पेयर गरेँ, जस्तो कि दुध जस्तो अलिकति दाना कमजोरी भयो, दाना कम्ती भयो भने माउलाई चाहिँ दुध नआउने हुन्छ, त्यसले गर्दा समस्या हुन्छ होइन। अनि जस्तो तस्तो नखाइदिन पनि सक्छ होइन, कस्तो कुनै कुनै चाहिँ प्योर दाना दिनु भने खाने, नत्र अरू नखाने पनि यस्तो खालको नै हुन्छ। तर मासुको बङ्गुरको पालनको तुलनामा चाहिँ के हुन्छ त भन्दाखेरि यसलाई जति सक्दो हामीले प्रशस्ति मात्रामा खुवाउने अनि भ्वात्तै बढाउने, 6 महिना 5 महिनामै तयार गरेर चाहिँ निकाल्ने। अब निकाल्ने चाहिँ कसरी भने यो विषयमा पनि तपाईँ सोध्छु, अब यसलाई निकाल्ने चाहिँ कसरी, यसलाई चाहिँ हामीले साँच्चैको एटिएम बनाउन सकिन्छ कि सकिँदैन भने त्यो बारेमा चाहिँ मैले फोकस गरेँ। साथीहरू, विशेष गरेर हामीले मासुको पाल्दैछौँ भने 2 देखि 3 टाइम दाना, विशेष गरेर 3 टाइम पनि कतिपय साथीहरूले छिटोको लागि 3 टाइम पनि दाना दिनुहुन्छ है, एकदमै राम्रो साथी। तर हामीले चाहिँ कस्तो भने अब यो विशेष गरेर फिडको दानामा मात्रै निर्भर रह्यौँ भनेदेखि चाहिँ यो हाम्रो जुन मासुको लागि हुन्छ त्यसको कस्ट अलिक ज्यादा आउन सक्छ मेरो व्यक्तिगत अनुभवमा होइन, एकदमै कस्ट ज्यादा आउँछ फिडको दाना मात्रै खुवाएर। तर हामीले चाहिँ के गर्न सक्छौँ भनेदेखि धेरै साथीहरूले त गरिराख्नु पनि भएको छ, त्यही भएर नि उहाँले एटिएमको, मलाई चाहिँ जहाँसम्म लाग्छ एटिएमलाई मजाले युज गर्नुभएको छ एटिएम बनाएर। त्यसमा एकदमै खुसीको कुरो, किनभने दुःख सँगसँगै सुख त आइ नै हाल्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले बजारमा अथवा होटलबाट निस्किएको वेस्टेजहरू होइन, अनि एक टाइम वेस्टेजहरू, एक टाइम चाहिँ तपाईँको भनौँ न हरियो सागपात सम्भव भएछ भनेदेखि जस्तो कि माने भयो होइन, अनि तपाईँको जुन भुसहरू भयो, दानाहरू भयो, मकैको पिठोहरू भयो, जौँ अथवा भनौँ गहुँको पिठोहरू भयो, यस्ता वेस्टेजहरू, अनि कतिपय साथीहरूले चाहिँ चाउचाउको धुलोहरू, यस्तो बिस्कुटहरू होइन, अनि जस्तो कि अहिले त यतापट्टि गएर काठमाडौँतिर जाँदाखेरि चाहिँ जुन कोल्ड स्टोरबाट उत्पादन भएको आन्द्रा, कुखुराको आन्द्राहरू, यस्ता वेस्टेजहरूलाई चाहिँ हामीले बोइल गरेर दियौँ भने एक टाइम अत्याधिक राम्रो, त्यो सोचेभन्दा धेरै राम्रो मोटाएर आउने हुन्छ होइन, मोटाउने आउँछ। र हामीले 5 महिना 6 महिनाको साटो 5 महिनामा पनि तयार गर्न सक्छौँ। त्यो भनेको वर्षमा हामीले दुईचोटिसम्म तयार गर्न सक्छौँ होइन। त्यस जस्तो कि मासुको बच्चा, मासुको लागि हामीले बच्चा तयार गरेर वर्षमा दुईचोटिसम्म बेच्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले एटिएमको रूपमै चाहिँ युज गर्न अथवा तपाईँले भन्नुहोस् विदेशको आम्दानी नेपालमा पनि कमाउन चाहिँ सक्नुहुन्छ स्वतः तरिकाले। त्यसले गर्दाखेरि घरमै परिवारसँग बसेर एक तरिकाले आफ्नो व्यवसाय गर्नु भनेको जहाँसम्म लाग्छ मलाई चाहिँ एकदमै ठुलो कुरा हो है। त्यसले गर्दाखेरि हामीले एक टाइम फिड दाना, एक टाइम हरियो दाना, एक टाइम होटलको अथवा वेस्टेजहरू अथवा झारपातहरू जसरी पनि तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। कसरी चाहिँ तपाईँको गाउँघरमा के छ सहज तरिकाले पाइन्छ, जस्तो कि माने भयो, पिँडालु भयो होइन, अनि मकैको पिठोहरू, मकैलाई तपाईँहरूले पकाएर एक टाइम अथवा कसरी हुन्छ होइन, तपाईँले बोइल गरेर हुन्छ अथवा काँचै मिक्स गरेर हुन्छ अथवा ढडियाएर हुन्छ। अनि चाउचाउको ढुट्टोहरू अन्त विभिन्न विभिन्न फ्याक्ट्रीहरूबाट चाहिँ टनको टन फ्याक्ट्री दिने पाइन्छ होइन, चाउचाउको ढुट्टोहरू होइन। अनि जस्तै भयो तपाईँको चिउराको जुन कनिका जस्तो हुन्छ तिनीहरूलाई एकदमै राम्रो तरिकाले चाहिँ उपभोग अथवा युज गर्न सक्नुहुन्छ होइन। त्यो चाहिँ बेस्ट पोइन्ट हो साथीहरू। म चाहिँ के भन्न चाहन्छु भने त्यस्ता चिजहरूलाई मिक्स गरेर अनि त्यसमा अरू एक्स्ट्रा क्याल्सियम पाउडरहरू होइन, एक्स्ट्रा बोन मिलहरू, तपाईँले बोन मिल पाउनु भएन भनेदेखि एकदम अर्को टिप्स पनि दिँदैछु साथीहरू। माछा अहिले के हुन्छ भनेदेखि हरेक बजारमा माछा जुन सिद्राको धुलोहरू पाउँछ त्यसलाई मिक्स गरेर पनि तपाईँले खुवाउनु भयो भने एकदमै राम्रो हुन्छ। जुन चाहिँ हरेक बजारहरूमा, हाट बजारहरूमा त्यो सिद्रा बेच्ने ठाउँमा थुप्रोहरूमा चाहिँ त्यो धुलो निस्क्यो भने उनीहरूलाई त्यो कहाँ फालौँ भनेको हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँले अलिकति थोरै मूल्य दिनुभयो भनेदेखि पक्कै पनि तपाईँले जुन बोन मिलको ठाउँमा त्यो युज गरिदिनु, सिद्राको धुलो युज गर्नुभयो भने एकदमै सहज हुन्छ है साथीहरू। त्यसले गर्दाखेरि चाहिँ तपाईँले कसरी हुन्छ आफ्नो बङ्गुरलाई हाई प्रोटिन दिएर जति सक्दो हेल्दी बनाएर, जति सक्दो भिटामिनहरू पेलेर होइन, अनि क्याल्सियमहरूको मात्रा पेलेर तपाईँहरूसँग अब क्याल्सियम के कसरी प्रोभाइड गर्ने भन्दा तपाईँको अहिले बजारमा जुन पाइन्छ 5 लिटरे, 10 लिटरे, 40 लिटरे होइन, क्यानहरू अथवा 20 लिटरे यस्ता चिजहरू ल्याएर तिनीहरूलाई दानामा मिक्स गरेर खुवाउनु भयो भने एकैचोटि चाहिँ तपाईँले जस्तो कि अब फिड प्लेट दाना खुवाउनु भने त एक बोरालाई नि 3500 3600 पर्छ। त्यसको साटो चाहिँ तपाईँले लोकल दानाहरू खुवाउनु भयो भने धेरै सहज हुन्छ। त्यसले गर्दाखेरि साथीहरू तपाईँले चाहिँ मासुको लागि चाहिँ धेरै नै कस्ट कम्ती कस्ट गरेर धेरै जस्तो कि 25 देखि 30% कस्टमै तपाईँले बङ्गुर चाहिँ निकाल्न सक्नुहुन्छ। यदि अलिकति मेहनत छ, अलिकति दुःख त छ होइन, तर कस्ट पनि एकदमै कन्ट्रोल हुन्छ। अथवा तपाईँले सहज तरिकाले खुवाउनुभन्दा पनि जस्तो कि मसँग इनफ इन्भेस्ट गरेर त्यो प्लेट दाना खुवाउँछु भन्दा पनि तपाईँले शारीरिक कष्ट गरेर अथवा अलिकति मेहनत गरेर चाहिँ म होटलबाट कन्ट्याक्ट, किनभने होटलहरूलाई के हुन्छ भने यो कहाँ फालो हुन्छ। व्यक्तिगत मैले मेरो पनि होटल, मैले पनि 2.5-3 वर्ष चलाएको होटल होइन, मैले गरेको होटल, त्यसले गर्दा पनि एक दिन होटल जुन वेस्टेजहरू लिन नआउँदा पनि टेन्सन हुने होइन। त्यसले गर्दाखेरि चाहिँ होटलहरूमा गएर वेस्टेजहरू लिनुभयो भने धेरै नै धेरै नै सहज हुन्छ तपाईँहरूलाई। त्यसले गर्दाखेरि जति सक्दो होटलको वेस्टेजहरू होइन, अनि जस्तो कि कसै कसैको आर्मी क्याम्प छ, पुलिस क्याम्प छ भनेदेखि त्यसबाट निस्केको वेस्टेजहरू पनि तपाईँले चाहिँ उपलब्ध गराउन सक्नुहुन्छ अथवा त्यहाँ गएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। अनि होस्टलहरू छ भने होस्टलहरूबाट पनि तपाईँले त्यो जुन डेली वेस्टेजहरू हुन्छ त्यसलाई कलेक्ट गरेर तपाईँले बोइल गरेर खुवाउनु भयो भने त्यो पनि एउटा बेस्ट चाहिँ भनौँ न यो बङ्गुरको फिडिङको लागि हुन्छ। त्यसमा चाहिँ तपाईँ सिधै ल्याएर खुवाउनु भन्दा नि त्यसलाई बोइल गरेर अलिकति मकैको पिठोहरू होइन, अलिकति चोकरहरू मिक्स गरेर बोइल गरेर अलिकति चाउचाउको धुलोहरू यस्तो पाउरोटीहरू यस्तो के के हुन्छ होइन, के के एभाइलेबल छ त्यस्तो मिक्स गरेर खुवाउनु भने पक्कै पनि तपाईँले कम खर्चमा चाहिँ राम्रो आम्दानी लिन सक्नुहुन्छ। साथीहरू, आजलाई यति नै। यस्तै विभिन्न प्रकारको जानकारीमूलक लिएर भिडियो लिएर आउने छु। तबसम्मको लागि अर्को भिडियोमा भेट्ने बाचासँगै अहिलेलाई भने thank you.